नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले 2082 सालको इम्पोर्टेन्ट समसामयिक खण्ड अन्तर्गतको राष्ट्रिय र अन्तर्राष्ट्रिय गतिविधिहरूको इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ लोकसेवाको इक्जाममा आउन सक्छन् ती कन्टेन्टहरू पस्कने जमर्को गरेको छु है त। सुरुमा नेपाल प्रिमियर लिगबाट हामी चर्चा गर्छौँ। दोस्रो संस्करण पहिलो संस्करणसँगै यो वर्ष 2082 साल मङ्सिरको 1 देखि 27 गते 2025 नोभेम्बर 17 देखि डिसेम्बर 13 सम्म चाहिँ एनपिएलको सेकेन्ड भर्जन अथवा दोस्रो संस्करण चाहिँ यही किर्तिपुर त्रिभुवन क्रिकेट मैदान जुन चाहिँ त्रिभुवन युनिभर्सिटीको थियो त्यहाँ आयोजना भएको थियो, जसलाई चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले आयोजना गरेको थियो भने पहिलो खेल जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास थिए। त्यहाँ टिमहरू कतिवटा थिए भनेर पनि सोध्छ तपाईँहरूलाई इक्जाममा, 8वटा थिए भनेर जान्नु पर्यो। र फाइनल खेल चाहिँ लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीच भएको थियो भने जित्न चाहिँ लुम्बिनी लायन्सले जितेको थियो है, जुन चाहिँ नेपालको क्रिकेट क्याप्टेन रोहित पौडेलको टिम पनि थियो। उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स भएको थियो। तेस्रो स्थानमा चाहिँ विराटनगर किङ्स भएको थियो भने चौथो स्थानमा काठमाडौँ गोर्खाज भएको थियो। जम्मा 32वटा खेल भएका थिए भने एनपिएलमा सहभागी टिमहरू चाहिँ 8वटा थिए। मैले भनिहालेँ कुन खेलाडीले के जिते है त। सन्दीप लामिछानेले 50,000सँगै मोटरसाइकल जिते, शेर मल्लले 6 लाख रुपियाँसँग र मोटरसाइकल जिते, त्यसै गरी रोहित पौडेलले चाहिँ ओमोडाको इभी कार र मोटरसाइकल जिते है, ओमोडाको यो रोहित पौडेलले। त्यसै गरी अविनाश बोहराले 2 लाख र रुबेन ट्रम्पल्याम्यानले चाहिँ 5 लाख जिते है। पुरस्कार राशि चाहिँ प्रथम हुनेलाई चाहिँ एनपिएलमा 1 करोड 10 लाख थियो, दोस्रो हुनेलाई 51 लाख, तेस्रो हुनेलाई 25 लाख र चौथो हुनेलाई 15 लाख थियो है। कीर्तिमानीहरू चाहिँ पहिलो अर्धशतक बनाउने खेलाडी आसिफ शेख बने है। यो 50 रन भनेको अर्धशतक भनेको चाहिँ हाफ सेन्चुरी भन्न खोजेको हो। पहिलो शतक 100 रन बनाउने, 100 रन पुर्याउने चाहिँ दुईजना पुगे है, मार्कवाट कर्णाली एक्सबाट र एडम्स रेसिङटन पोखरा एभेन्जरबाट, दुईटै विदेशी खेलाडीले बनाउन सफल भए। शतक बनाउने पहिलो खेलाडी मार्कवाट बन्न सफल भयो भने सबैभन्दा छिटो अर्धशतक बनाउने भनेको चाहिँ भीम सार्कीले 19 बलमा 50 रन हाने है। पहिलो अर्धशतक बनाउने नेपाली खेलाडी चाहिँ आसिफ शेख जनकपुर बोल्ट्सबाट बन्न सफल भयो भने पहिलो छक्का हान्ने खेलाडी पनि उनै भए है। यसरी चाहिँ यी कुराहरू चाहिँ तपाईँले नेपाल प्रिमियर लिगबाट चाहिँ ख्याल गर्नुपर्छ है। मेन चाहिँ कसले जित्यो, त्यसै गरी कतिवटा टिमहरू थिए, कतिवटा गेम भए, कहाँ भएको थियो, आयोजक को थियो र चाहिँ गाडी पाउन को सफल भयो त भन्दा रोहित पौडेल, जसले चाहिँ 555 रन सबैभन्दा बढी चाहिँ हानेर सबैभन्दा बढी रन बनाउने खेलाडी पनि बने है। यो कुराहरू जान्नुहोस्। त्यसपछि चाहिँ अब यो एनपिएलबाट एउटा क्वेसन आउँछ भनेर त्यही अनुसारको तपाईँ मेकअप हुनुहोस् है, लोकसेवाको जुनसुकै एक्जाममा पनि अब 2082 सालको। त्यसरी ग्लोबल पिस इभेन्ट्स 2025 चाहिँ कति 76औँ थियो। यो चाहिँ प्रतिवेदन अनुसार पहिलो सूचीमा चाहिँ तपाईँको आइसल्यान्ड बन्न सफल भएको छ भने सार्क राष्ट्र भुटान चाहिँ 21औँ स्थानमा रहेको छ। नेपालको सूची भनेको कहिले छ, कुनमा छ त भन्दाखेरि पिस शान्ति सूचकाङ्कमा चाहिँ पहिलो आइसल्यान्ड भयो, नेपाल चाहिँ 76औँ स्थानमा 1.987 अङ्कसहित। त्यसै गरी सार्क राष्ट्रको चाहिँ भुटान चाहिँ 21औँ स्थानमा माथि रह्यो है। सार्क राष्ट्रमा अशान्त पिस सूचकाङ्कमा सबभन्दा अन्तिम स्थानमा अफगानिस्तान रहेको छ। विश्वको सबैभन्दा ठुलो लामखुट्टे कारखाना भनेको ब्राजिलमा रहेको छ। कारखानामा एसिड एजिप्टाई लामखुट्टेलाई बोलबचिया ब्याक्टेरियाबाट सङ्क्रमित गराइन्छ, जसले डेङ्गु भाइरसको विकास गर्छ, रोक्छ र रोग फैलिन दिँदैन भन्ने कुरा छ। एसियाको सबैभन्दा कान्छो राष्ट्र चाहिँ पूर्वी टिमोर आसियानको 11औँ सदस्य राष्ट्र बन्यो। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन छ है अन्तर्राष्ट्रिय समसामयिकबाट। अब आसियानमा पहिला 10वटा राष्ट्रहरू थिए होइन, जसलाई तपाईँले सम्झिनुहुन्थ्यो। कसरी सम्झिनुहुन्थ्यो त भन्दाखेरि चाहिँ इथाम फिसी कलामा भिब्रु भनेर सम्झिनुहुन्थ्यो होइन। 10वटा इन्डोनेसिया, त्यसै गरी इथामबाट थाइल्यान्ड, मलेसिया, भिसीबाट चाहिँ अब त्यसरी चाहिँ सम्झिनुहुन्थ्यो। इथाम फिसी फिनल्यान्ड, फिलिपिन्स, अनि त्यसपछि सिङ्गापुर र कलामा भिब्रु भनेर कम्बोडिया लगायतका देशहरू थिए पछि बनेका। सो त्योसँगै अहिले चाहिँ पूर्वी टिमोर पनि सदस्य बनेको छ। कहिले बनेको छ त भन्दा 2025 अक्टोबर 26मा है। यो इम्पोर्टेन्ट क्वेसन छ है यो। त्यसै गरी टिमोर लेस्टे पनि भनिने पूर्वी टिमोर आसियानको 47औँ शिखर सम्मेलनबाट 11औँ सदस्य बनेको छ। पूर्वी टिमोर सन् 2002 मे 20मा इन्डोनेसियाको अधीनमा स्वतन्त्र राष्ट्र बन्न सफल भयो।
भन्ने कुरा छ है। सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना कहिले स्वीकृत गरियो त भन्दा 2082 असोजको 30 गते है। त्यही भएर चाहिँ अहिले एनपिएल हुँदाखेरि फ्लड लाइटमा गेम पनि हुन सफल भयो है। अमेरिकी स्टक एक्सचेन्ज सूचीकृत हुन सफल नेपालको मूल उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी भनेको चाहिँ फ्युज, यो सेयर मार्केटमा, अमेरिकाको सेयर मार्केटमा लिस्टेड भन्न खोजेको है। नेपालको उद्यमीद्वारा स्थापित गरिएको टेक्नो कम्पनी, टेक्नोलोजीसँग सम्बन्धित भनेको चाहिँ फ्युज मेसिन्स इन्क भन्ने चाहिँ सन् 2025 अक्टोबरमा यो एआई क्षेत्रमा काम गरिरहेको कम्पनी फ्युज मसिन्सले अमेरिकाको स्टक एक्सचेन्ज नास्डाकमा सेयर सूचीकृत गरेर कारोबार थालेको छ भन्ने कुरा छ। Best casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो भनेको चाहिँ क्यासिनो माजोङ है। सोल्टी होटेल परिसरमा रहेको क्यासिनो माजोङले पाँचौँ पटक यो अवार्ड प्राप्त गर्यो। यो चाहिँ धेरैले एलओडी भनेर टिक लगाउनुहुन्छ, एलओडी पनि अप्सनमा हुन्छ, तर क्यासिनो माजोङ भन्नेले चाहिँ best casino in South Asia 2025 को 5th नम्बरमा पर्न सफल भएको छ है। विक्रम सम्वत 2082 को गोङ सिरपा सम्मान भनेको चाहिँ साहित्यकारद्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतमले पाए। पुरस्कार राशि चाहिँ झन्डै 50,000 थियो। त्यसै गरी नेपाल राष्ट्रिय टोली चाहिँ तेस्रो पटक T20 विश्वकपमा का लागि छनौट भएको छ। पहिलो पटक चाहिँ 2014मा भएको थियो है। पहिलो पटक कहिले भएको थियो विश्वकप T20 क्रिकेटमा छनौट भनेर पनि सोध्छ। 2025 अक्टोबर 15मा भयो। 2026मा कहाँ हुन्छ त भन्दाखेरि चाहिँ भारत र श्रीलङ्कामा आयोजना हुनेछ यो। नेपालले ओमनमा भएको छनौट खेलमा यो सफलता हात पारेको हो। 2014मा पहिलो पटक T20मा विश्वकपमा सहभागी भयो। त्यसको 10 वर्षपछि 2024मा दोस्रो पटक र अब 2025मा तेस्रो पटक र 26मा हुँदैछ है। अब जेनजी आन्दोलनपछि जुन चाहिँ भदौको 23 र 24 गते भएको थियो, न्यायाधीश द्वय, पूर्व न्यायाधीश द्वय, प्रधान न्यायाधीश द्वय सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन भनेको चाहिँ 2082 भदौको 27 गते चाहिँ उहाँहरू हुनुभयो है। अब अहिलेसम्म चौथो पटक चाहिँ मन्त्री परिषद विस्तार भइसकेको छ। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिगो विकासका लक्ष्य 17 युवा नेता 2025 का लागि पर्न सफल भनेको चाहिँ ऐश्वर्या श्रेष्ठ भन्ने व्यक्ति परिन् है। जेनजी पुस्ताद्वारा भएको आन्दोलनमा मृत्यु भएकालाई सरकारले शहीद घोषणा गर्ने निर्णय भनेको कतिजनालाई गर्यो त भन्दा 45 जनालाई गर्यो 2082 कार्तिकको 17 गते है। अमेरिका चीन बीचको व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति भनेको अक्टोबर 30 2025मा भयो। जापानको इतिहासमा पहिलोपटक महिला प्रधानमन्त्री बन्न सफल भनेको चाहिँ सनाई ताकाइची, अध्यक्ष चाहिँ लिबरल डेमोक्रेटिक पार्टी 2025 अक्टोबर 21 है। यो पनि इम्पोर्टेन्ट हुनसक्छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद चयन भएको नयाँ अस्थायी राष्ट्र भनेको चाहिँ बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लटभिया। विश्व खाद्य दिवस भनेको अक्टोबर 16मा। सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित नेपालको सहर भनेको ललितपुर महानगरपालिका। भारत र अमेरिका बीच 10 वर्षीय रक्षा सम्झौता चाहिँ 2025 अक्टोबर 13मा भयो। त्यसै गरी 2025मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय यो वान डे क्रिकेट चाहिँ विजेता भारत भयो, उपविजेता चाहिँ दक्षिण अफ्रिका। 13औं संस्करण थियो, भारत र श्रीलङ्कामा भएको थियो। मिति 2025 सेप्टेम्बर 30 देखि नोभेम्बर 2 सम्म। सहभागी टोली चाहिँ 8वटा, उद्घाटन खेल चाहिँ भारत र श्रीलङ्का बीच है। भारतीय महिला क्रिकेट टोली एक दिवसीय विश्वकपको नयाँ विजेता बनेको थियो भने सन् 1973मा पहिलोपटक महिला विश्वकप आयोजना भएको थियो भन्ने कुरा छ। 30औं सम्मेलन कोप 30को आयोजना कुन देशमा भएको थियो त भन्दाखेरि बेलेम ब्राजिल भएको देशमा भएको थियो 2025 नोभेम्बर 10 देखि 21 सम्म। कोप 30मा कृषि तथा पशुपन्छी विकास मन्त्री भनेर चाहिँ डाक्टर मदन प्रसाद परिवारको नेतृत्व चाहिँ नेपालको सहभागिता भएको थियो। कोप 30 चाहिँ निकै नै इम्पोर्टेन्ट छ है, कोपबाट आउँछ है क्वेसनहरू। कन्फरेन्स अफ पार्टिज पनि भन्छ है यसलाई। यसको सिओपी कोपको फुल फर्म पनि सोधिरहेको थियो एकचोटि लोकसेवामा। 2025 नोभेम्बर 10 देखि 21 है। नेपालबाट को कृषि मन्त्री मदन प्रसाद परियार है। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि नयाँ मिति भनेको 2082 फागुनको 1 देखि 7 कर्णाली प्रदेशमा है। थाइल्यान्ड र कम्बोडिया बीच विस्तारित युद्ध विरामकोमा सम्झौता कहिले बन्द भयो त थाइल्यान्ड र कम्बोडिया बीच भएको युद्धको विराम भन्दाखेरि चाहिँ 2025 अक्टोबर 26मा। विश्व दृष्टि दिवस अक्टोबर महिनाको दोस्रो बिहिबार। अनि अनेसास थाइस्पोराबाट वाङ्मय पुरस्कार 2025 भनेको डाक्टर तुलसी आचार्य को कुरा भयो। एआई सेन्टरको स्थापना चाहिँ 2082 कार्तिक 24 गते कुन मन्त्रालय अन्तर्गत भन्दा सञ्चार तथा सूचना तथा प्रविधि मन्त्रालय। एआई नीति जारी चाहिँ कहिले भयो त भन्दा 2082 श्रावणको 26 गते, यो पनि इम्पोर्टेन्ट छ है। अनि 33औं आइजिपीमा चाहिँ को नियुक्त भयो त भन्दाखेरि दानबहादुर कार्की 2082 कार्तिकको 24 गते। कतिौँ भन्दा 33औँ, 32औँ को थिए? चन्द्रकुबेर खापुङ थिए है। प्रहरी नियमावली अनुसार चाहिँ 30 वर्ष सेवा अवधिका कारण वर्तमान आइजिपी चन्द्रकुबेर खापुङ 26 कार्तिक राति 12 बजेबाट अनिवार्य अवकाशमा चाहिँ जानुभयो है। त्यसै गरी चाहिँ अब ब्रोकर प्राइज 2025मा चाहिँ पुस्तकको नाम भनेको फ्लेस भयो, डेभिड सेजली। प्रकृतिसँग जोडिएको देशमा चाहिँ नेपाल कतिौँ देशमा पर्यो त भन्दाखेरि चाहिँ यहाँ पहिलो स्थानमा नेपाल पर्यो है। प्रकृति नेचर कनेक्टेड नेसन भनेर चाहिँ नेपाल 1.39 अङ्क पायो। 61 देशका 56,968 हजार मानिसमा गरिएको अध्ययनमा इरान दोस्रो, तेस्रो चाहिँ दक्षिण अफ्रिका र प्रकृतिसँग कम जोडिएको देश भनेको स्पेन है। अमेरिकी वैज्ञानिक जेम्स वाट्सनको निधन भनेको चाहिँ जेम्स वाट्सनले डिएनए पत्ता लगाएका थिए कि डिएनएको संरचना स्ट्रक्चर पत्ता लगाएका थिए डिएनएको। अमेरिकी वैज्ञानिक जेम्स वाट्सनको निधन भनेको 2025 नोभेम्बर 6 मा भयो। अनि world summit for social development भन्ने छ। यी कुराहरू चाहिँ यो समसामयिक अन्तर्गत निकै नै महत्त्वपूर्ण हामीले चाहिँ नोट्सहरू यहाँ चाहिँ बिस्तारै स्लाइड गरिदिन्छौँ, तपाईँले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। राष्ट्रिय कफी दिवस हरेक वर्ष मङ्सिर 1 गते मनाइन्छ। 2062 सालदेखि मगाउन सुरु गरिएको हो। अनि वान भिलेज वान प्रोग्राम अन्तर्गत चाहिँ कफी जिल्लाको लागि जिल्ला चाहिँ स्याङ्जा छनौट गरिएको थियो है। कफीका लागि प्रख्यात भन्यो भने चाहिँ फेरि गुल्मीमा टिक लगाउनु पऱ्यो है तपाईँले। नेपालमा कफी खेतीको व्यावसायिक सुरुवात चाहिँ 2011बाट भयो, यसरी चाहिँ जान्नुपर्छ है। शेख हसिनालाई मृत्युदण्डको घोषणा, यो पनि इम्पोर्टेन्ट छ। बङ्गलादेशकी जुन चाहिँ प्रधानमन्त्री थिइन् तत्कालीन, उहाँ पनि विद्यार्थी आन्दोलन हुँदा उनी भागेकी थिइन् नेपालबाट, केपी ओली भागे जसरी चाहिँ शेख हसिना पनि बङ्गलादेशबाट भागेकी थिइन् है। हेलिकप्टर चढेर उनी त विदेश नै भागिन्। केपी ओली चाहिँ आर्मीको ब्यारेकमा जानुभयो, तर ऊ चाहिँ देशै छोडेर भागेकी थिइन् है। 2025 नोभेम्बर 17मा चाहिँ शेख हसिनालाई मृत्युदण्डको घोषणा चाहिँ अदालतले सुनाएको थियो है। बङ्गलादेशको अन्तर्राष्ट्रिय फौजदारी ट्राइब्युनल भनेको चाहिँ किन सुनाएको त भन्दा बङ्गलादेशमा विद्यार्थीहरूको नेतृत्वमा भएको आन्दोलनलाई दमन गर्न घलबल प्रयोग र मानवता विरोधी अपराध गरेको आरोपमा है। यसरी चाहिँ मैले तपाईँहरूलाई यो सिलेबसहरू यो पिडिएफ नोट्सहरू पस्किएको छु। कोप 30बाट एउटा क्वेसन स्योर आउँछ है इक्जाममा, यो कुरा चाहिँ ख्याल गर्नुहोला। कहिलेबाट कहिले भएको थियो? नोभेम्बर 10 देखि 21 ब्राजिलमा। ग्लोबल मुसिराब भन्ने चाहिँ नेपालको सहभागिता चाहिँ डाक्टर मदन प्रसाद परियारले चाहिँ गर्नुभएको थियो, कृषि मन्त्रीले है। पहिलो कोप भनेको 1995मा चाहिँ जर्मनीको बर्लिनमा भएको थियो। नयाँ मुख्य सचिवको रूपमा चाहिँ सुमन राज अर्यालको नियुक्ति भएको छ 2082 मङ्सिरको 8 गते 29औँ मुख्य सचिवको रूपमा है। 58 वर्षीय उमेरका कारण चाहिँ एकनारायण अर्याल 9 मङ्सिर भोलिबाट चाहिँ अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ भन्ने कुरा छ। के अरे यो दृष्टिविहीन महिला T20 cricket चाहिँ विश्वकप कहिले भयो त भन्दाखेरि 2025 नोभेम्बर 11 देखि 23। कहाँ सञ्चालन भयो त भन्दा भारत र श्रीलङ्कामा। अनि G20सँग सम्बन्धित छ। सामाजिक सुरक्षा दिवसको कुराहरू छ। लैङ्गिक हिंसा विरुद्धको चाहिँ 16 दिने महाअभियानको कुराहरू, you under 17 विश्वकप फुटबलको कुराहरू, चुच्चे नक्सासहितको रुसएको नोट चाहिँ सार्वजनिक कहिले भयो त भन्दा यो पनि इम्पोर्टेन्ट छ है। 2082 मङ्सिरको 11 गते पूर्व गभर्नर चाहिँ महाप्रसाद अधिकारीको चाहिँ त्यहाँ हस्ताक्षर छ है। यो इम्पोर्टेन्ट छ यो क्वेसन। चुच्चे नक्सासहितको सयको नोट भनेको चाहिँ मङ्सिरको 11 गते भनेर सम्झिनु पर्यो। हाइली गुब्बी ज्वालामुखी भनेको छ। दोस्रो दाई महोत्सव चाहिँ पोखराको पुरनचौरमा भएको थियो 2082 मङ्सिरको 13 गते। एड्स दिवस चाहिँ डिसेम्बर 1 मा मनाइन्छ। यो चाहिँ 38औँ हो, 1988 देखि मनाउन थालिएको है। यो चाहिँ इम्पोर्टेन्ट भयो पनि। अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस, त्यसै गरी गोर्खापत्रमा 46औँ भाषा भनेर चाहिँ कुलुङ भाषा चाहिँ 46औँ भाषाको रूपमा चाहिँ समावेश भएको छ 2082 मङ्सिरको 16 गतेदेखि। 15औँ भाषा चाहिँ बुम्बुले राई, 45औँ भाषा चाहिँ बुम्बुले राई थियो है। ACC men's U19 premier cup चाहिँ आयोजक भनेको चाहिँ युएई भएको थियो। पहिचान पुरस्कारबाट चाहिँ कसलाई चाहिँ सम्मान गरियो त भन्दाखेरि चाहिँ श्री बैरागी मार्ग काइला तिलविक्रम नेमाङ पनि भन्छ। पुरस्कार राशि 5,02,000 थियो। पहिलो पहिचान युवा सम्मान चाहिँ श्री गणेश कुमार राईलाई गरियो है। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस भनेको डिसेम्बर 9मा मनाइन्छ। जहिले पनि भ्रष्टाचार दिवस यो चाहिँ इम्पोर्टेन्ट छ। त्यसै गरी अन्य देशहरूको अवस्था भने चाहिँ पहिलो सबभन्दा शीर्षमा चाहिँ भ्रष्टाचार कम हुनेमा चाहिँ डेनमार्क पर्छ भने सबभन्दा धेरै हुने चाहिँ दक्षिण सुडान र सार्क राष्ट्रमा चाहिँ सबभन्दा कम भ्रष्टाचार हुने भुटान, सबभन्दा धेरै हुने चाहिँ अफगानिस्तान है। सार्क राष्ट्रमा भ्रष्टाचार हुनेमा नेपाल चाहिँ चौथो स्थानमा पर्छ है, 107औँ स्थानमा पर्छ। ग्लोबल्ली विश्वभरमा चाहिँ भ्रष्टाचार हुने देशहरूको सूचीमा 107औँ स्थानमा नेपाल पर्छ भनेर जान्नु पर्यो। विश्व माटो दिवस, विश्व मानव अधिकार दिवसको कुराहरू, डिसेम्बर 10 को कुराहरू। Times person of the year 2025 चाहिँ कसले पायो त भन्दाखेरि 2025 डिसेम्बर 11मा the architects of एआईलाई चाहिँ प्रदान गरियो। हेर्नुहोस् त किन प्रदान गरियो त भन्दा एआई प्रविधिको विकासमा प्रयोग पुर्याएर एआई बुमको अवस्था सिर्जना गरेकाले। को को पऱ्यो त भन्दा the आर्किटेक्टमा स्याम एल्टमन, ओपन एआई भन्नु पर्यो है। 2024मा चाहिँ डोनाल्ड ट्रम्पलाई प्रदान गरिएको थियो। टाइम्स म्यागजिनले सन् 1927देखि पर्सन अफ the इयरको घोषणा गर्दै आएको थियो। अन्तर्राष्ट्रिय पर्वत दिवस चाहिँ डिसेम्बर 11मा मनाइन्छ। Siddhartha bank Nepal premier league 2025को कुरा भयो। अहिले अघि मैले सुरुमै चर्चा गरिसकेको छु तपाईँलाई। मङ्सिर 1देखि 27 गतेसम्म 8वटा टिमहरू थिए, 32वटा खेल भयो। रोबोटिक डगलाई चाहिँ चङ्खे भनिन्थ्यो। एनपिएलको मास्कट चाहिँ जित नामक हिमचितुवा थियो। विजेता चाहिँ के भयो? लुम्बिनी लायन्स भयो है। योजना आयोगको उपाध्यक्षमा चाहिँ डाक्टर प्रकाश कुमार श्रेष्ठ 2082 मङ्सिरको 29 गते चाहिँ उहाँ नियुक्त हुनुभयो। अन्य समसामयिकहरू पनि छन् यहाँ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट समसामयिकहरू हामीले यहाँ उपलब्ध गरेका छौँ। तपाईँहरूलाई चाहिँ खरिदार सुब्बा अधिकृतको तयारी गर्दै हुनुहुन्छ र यो 2082 सालको इक्जामको तयारी गर्न तपाईँ चाहनुहुन्छ भने खरिदार सुब्बा अधिकृत जेको इक्जाम पढे पनि फुल कोर्सको फी 5000 हो। हजुरलाई हामीले 4000सम्म गरिदिन्छौँ है। 4000मा तपाईँले first paper, second paper, third paper सबै कम्प्लिट कोर्स पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास प्रत्येक दिन बेलुका 7 बजेदेखि 10 बजीसम्म डेली 3देखि 4 घन्टा हुन्छ। क्लासहरू सुरु भइसकेको छ। सो क्लास पढ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। तपाईँहरूलाई जिकेको, आइक्यूको अनि थ्योरी पर्सनको पिडिएफ नोट्स मात्रै चाहिन्छ भने पनि मेसेज गर्न सक्नुहुन्छ हामीलाई वाट्सएप, भाइबरमा है। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। यो सँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.